नेपाली सिनेमा जगतमा तहल्का पिटिरहेको नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीको आज हामीले कथावस्तु समीक्षा प्रस्तुत गर्दैछौँ। नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यो भिडियोको माध्यमबाट पूर्णबहादुरको सारङ्गी भन्ने चलचित्रमा के कस्तो कथावस्तु छ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। पूर्णबहादुरको सारङ्गी सारङ्गीको कथाबाट सुरु हुन्छ। जब एक गाइने अर्थात् गन्धर्वको सङ्घर्ष कथा सुरु हुन्छ, पर्दामा तैरिरहन्छ। समाजको यथार्थ वास्तविकता, अति निम्नवर्गीय जीवन निर्वाह गर्न कति कठिन हुन्छ, त्यो कथाको फिल्मले भनेको छ, कथावस्तुले भनेको छ। तितो दलन, दलितले भोगेका पीडा, भोक, अभाव, गरिबी, छुवाछुत जस्ता विषय तिनलाई सामान्य लाग्लान्, जसले त्यो भोगेकै हुँदैनन्। तर सूक्ष्म आँखाले हेर्ने हो भने, यी घटनाहरूलाई हेर्ने हो भने, नजिकबाट निहाल्ने हो भने समाजले सदियौँदेखि हुर्काएको भुइँ मान्छेको वास्तविक जीवन परिवेश यस चलचित्रमा समेटिएको छ। यो फिल्म तिनको कथा हो जसलाई समाजको राज्य र कहिले जातका नाममा, कहिले वर्गीय हिसाबमा, कहिले धर्मका नाममा, कहिले कर्मका नाममा सदैव छुट्याउँदै आइएको छ। इतिहासदेखि आजसम्म छुट्याउँदै आएको छ। चलचित्रमा पूर्णबहादुरको भूमिकामा रहेका छन् नायक विजय बराल, जसले आफ्नो भूमिकालाई असाध्यै न्याय गरेका छन्। उनैको काँधले नै यो फिल्मको भार उचालेको छ। उनको अभिनयले दर्शक अवाक बनेका छन्। छोरादेखि बाबुको भूमिकासम्मै उनी सशक्त रूपमा देखिन्छन्। जीवनभरि एउटा गाइने सारङ्गी रेट्दै गाउँदै निरन्तर हिँडिरहन्छ। आफ्नो प्यारो सन्तानको लागि आफ्नो ज्यान अर्पण गर्छ। समाज व्यवस्था, उत्पीडन, दमन विरुद्ध एक अशिक्षित बाबु सदैव लड्न तयार हुन्छ। सारङ्गीसँगै भोको पेट र अभावमा ऊ आफै पल पल रेटिएर सन्तानको भविष्य निर्माणमा तल्लीन भएको हुन्छ। गाइनेको जीवन धान्ने मुख्य कर्म आफ्नो आवाज नै गुमाउँदा पनि सन्तानको उन्नतिका लागि आफ्नो घर बेच्न समेत पछि पर्दैन। त्यसैगरी आफ्नो सारङ्गी समेत बेच्न ऊ पछि पर्दैन। भावनालाई मनभित्रै दबाएर कसरी सङ्घर्ष पथमा यात्रा गरिरहन्छ। सन्तानकै भविष्यका लागि आफ्नो बाबुले दिएको चिनो, जीवनभर रेटेको त्यो प्रिय सारङ्गी समेत ऊ बेच्न बाध्य हुन्छ। त्यो लामो कथा कहन्छ पूर्णबहादुरको सारङ्गी चलचित्रले। विजय बरालको संवादहीन, आवाजविहीन, भव्य र सशक्त अभिनयले दर्शकलाई रुवाइरहन्छ। विशेषतः बुढेसकालको चरित्रमा विजय बरालको अभिनय झन अब्बल देखिन्छ। पूर्णबहादुरको भूमिकामा विजय बराल रहेका छन्। त्यसैगरी बाटुली पूर्णबहादुरकी श्रीमती स्वास्नीको भूमिकामा अञ्जना बराइली रहेकी छन्। विजयका प्रिय साथीहरूमा बिरेको भूमिकामा मुकुन्द भुसाल रहेका छन् भने माइलाको भूमिकामा बुद्धि तामाङ रहेका छन्। त्यसैगरी मास्टरको भूमिकामा भोलाराज सापकोटाले अभिनय गरेका छन् भने पूर्णबहादुरको छोरो कान्छो अर्थात् डाक्टर कमलको भूमिकामा प्रकाश सपुतले अभिनय गरेका छन् भने पूर्णबहादुरको छोरो बाल कलाकारको रूपमा, सानो छोरोको रूपमा अर्थात् कान्छो बच्चोमा रहँदा स्वयं केसीले अभिनय गरेका छन्। त्यसैगरी देशभक्त खनाल, शङ्कर आचार्य, सुभाष गजुरेल, माओत्से गुरुङ, सरिता शाहहरूको अब्बल अभिनयले फिल्म तारिफ योग्य बनेको छ। पूर्णबहादुरको छोराको भूमिकामा बाल कलाकार स्वयं केसीले अन्य ग्रामीण बालकहरू जस्तै निर्दोष तरिकाले अभिनय गरेका छन्। उनले बोल्ने संवादले दर्शकलाई भित्रैसम्म छोएको छ। जस्तो उनी बुबा पूर्णबहादुरलाई सोध्छन्, बा तिमीलाई किन सबले हेप्छन्? छोरालाई उत्तर दिन नसकेकामा पूर्णबहादुरको भक्कानो फुट्छ अनि ऊ छोराले नदेख्ने गरी पिसाब फेर्न जान्छु भनेर रुखको छारी मुनि छोराबाट लुकेर डाँकोलाई लुकाएर ऊ रुन्छ। उसका यस्ता अन्य संवादहरू पनि छन् जसले दर्शकलाई हुरुक्कै बनाएका छन्। छोरालाई सानोमा छोडेर गएकी आमाको प्रसङ्ग निकाल्दा होस् या स्कुल जाने विषयमा होस्, नयाँ ड्रेस लगाउने रहर गर्दा होस्, स्वयंको भूमिकाले दर्शकको आँखामा बेला बेला भिजाउने गरेका छन्। बागलुङको गाउँको परिवेश, त्यहाँको समाज व्यवस्था, रहनसहन, अझ गहिरो गरी दलितहरूको जीवनस्तर तथा विभेदको कथा प्रष्ट रूपमा बोल्न सफल भएको छ फिल्म।
जुहारी गाउने चलन, केटी भगाउने चलन, रूढिवादी परम्परा, अशिक्षा, गरिबी, अज्ञानता, सोझोपनमा रुमल्लिएर बाँचेका दलितहरू लगायत अति यथार्थ र संवेदनशील मुद्दाहरू यस चलचित्रले उठान गरेको छ। फिल्ममा प्रयोग भएका गीतका शब्दहरू समयानुकूल र वेदनाका कथा अर्थात् गन्धर्वहरूले गाउँदै आइरहेका मर्मस्पर्शी गाथाहरूको शैलीमै प्रयोग भएको छ। तर यसमा अलिकति कमजोरी पनि देखिन्छ। सारङ्गीको कथामा आधारित फिल्ममा सारङ्गीको धुन मात्रै बजाएको भए, तिनको शैलीमै गीत गाएको भए एकदमै फिल्मले सार्थकता पाउने थियो, शीर्षकले सार्थकता पाउने थियो। फिल्म हेरिरहँदा केही दृश्यहरूले जो कोहीको पनि सानो छँदाका यादहरूलाई ताजा बनाइदिन्छन्। गाउँघरमा बिजुली नपुगेको बेलामा टुकी बत्ती बालेर पढ्ने, मट्टीतेल सकिएर पढ्न नपाएका ती रातहरू सबैका मन मस्तिष्कमा ताजा भएर आउँछन्। स्कुल ड्रेस एकपटक सिलाएर धेरै वर्षसम्म त्यसैले काम चलाउनु पर्ने, एसएलसी पास गरेपछि त्यही ड्रेस अर्को भाइ बहिनीले लगाउने ती घटनाहरू सबैका झलझली याद आउँछन्। गाउँका विभेदका घटनाहरू आफ्नै आँखाले देख्दा पनि नमिठो लाग्छ। त्यो होस्, यसले पुरानो समयको याद सबैलाई तुल्याउँछ। फिल्मका धेरै दृश्यले धेरैचोटि भावुक बनाउँछ, धेरै पटक आँखा भरिन्छ। तर जब अन्तिममा छोराले बाबुलाई खोज्न आउँछ, आजीवन छोराका लागि मरिमेटेर सारङ्गी रेटी हिँडेको बाबुले छोरा डाक्टर भएको खबरसम्म सुन्न नपाएको कथावस्तु आउँछ, त्यो पल सबैको भक्कानो छुट्छ। आँखाको बाँध भत्किएर सबैका आँसुको मूल फुट्छ। नेपाली फिल्म हेर्दा हलमा पहिलो पटक यसरी धेरै मान्छे रोएको पूर्णबहादुरको सारङ्गीले नै हो। तर कथामा भने पूर्णबहादुरकी श्रीमतीको भूमिका भने खुम्चिएको छ। त्यो सबैलाई चित्त नबुझेको पाटो हो र यहाँ सजिलै आकलन गर्न सकिन्छ। प्रकाश सपुतले अन्तिममा आफ्नी छोरीलाई, अर्थात् डाक्टर कमलले अन्तिममा आफ्नी छोरीलाई हजुरआमा कस्ती हुनुहुन्थ्यो भन्दा संयोग मिलेमा भेट होला भनेर चलचित्रलाई टुङ्ग्याएको छ। कतै यो पूर्णबहादुरको सारङ्गी सिरिज 2 निकाल्ने एउटा रहस्य त होइन भन्ने पनि शङ्का देखिन्छ। महिला लेखक वा महिला निर्देशकले निर्देशन गरेको भए त्यो भूमिकालाई कसरी प्रस्तुत गर्थे भन्ने प्रश्न पनि सबैका माझमा देखिन्छ। सारङ्गीको कथा गन्धर्वको कथामा सारङ्गीको धुन नै छायामा परेको देखिन्छ। सारङ्गी नेपाली संस्कृति हो, यसलाई जोगाउनुपर्छ भन्ने फिल्मको मान्यता छ। सारङ्गी रेटेर हिँड्ने हेपिएका गन्धर्वहरूको पक्षमा वकालत गरेको छ। गन्धर्व जातिको पहिचान सारङ्गीलाई मानिएको छ। समग्रमा फिल्मले हरेक जातिले आफ्नो पहिचान संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने विषयलाई उठान गरेको देखिन्छ। गन्धर्व दाजुभाइ बीचमा पनि ईर्ष्या भावले कसरी द्वन्द्व सिर्जना हुन्छ भन्ने कुरालाई पनि यसमा प्रस्तुत गरिएको छ। असलमा पूर्णबहादुरको सारङ्गी एक फरक, मौलिक र यथार्थ जीवन प्रस्तुत भएको अब्बल नेपाली फिल्मको रूपमा साबित भएको छ। यसमा चलचित्रको सुरुवातमा प्रकाश सपुत अर्थात् डाक्टर कमल आफ्नी छोरीलाई लिएर आफ्नो बाबुले बेचेको सारङ्गी फिर्ता गरेको प्रसङ्गबाट फिल्मको सुरुवात भएको छ। अनि त्यो सारङ्गी लिएर आफ्नी छोरीसँग गरेको संवादमा छोरीले आफ्नो हजुरबाउ कस्तो हुनुहुन्थ्यो भनेर सोद्धा उसले आफ्नो बाल्यकालको स्मरण गरेको छ, जीवनको पूर्वार्ध समयको स्मरण गरेको छ। स्मरण गर्ने क्रममा आफ्ना हजुरबाउले बाबुलाई सारङ्गी दिएर पुर्खाको पिँडोलाई धान्न अनुरोध गरेको कुरा, त्यसै गरी सारङ्गी रेटेर आफ्नो जीवन निर्वाह गरेको कुरालाई देखाइएको छ। त्यसै गरी पूर्णबहादुरले जुवारी खेल्ने क्रममा बाटुलीसँग दोहोरीमा जितेर बाटुलीलाई श्रीमती बनाएको, सोभन्दा अगाडि विवाहको प्रस्ताव आउँदा पनि उसले विवाह नगरेको, बाटुलीलाई भने मन पराएर विवाह गरेर भित्राएको प्रसङ्ग चलचित्रमा आएको छ। बाटुली दुई जिउकी भएपछि पूर्णबहादुरको अपहेलित जीवनबाट उनी वाक्क भएको देखिन्छ। आफ्नो छोरो पनि कतै आफ्नो बाबुले जस्तै अपहेलित जीवन बिताउन पर्ने हो कि भनेर सशङ्कित देखिन्छ बाटुली। छोरो पाइसकेपछि आफ्नो छोरालाई के गाइने बनाउने हौ भन्ने प्रश्न उसले आफ्नो पति पूर्णबहादुरलाई गरेकी छ। छोरो ठुलो भएपछि पूर्णबहादुरले उसलाई सारङ्गी रेट्न सिकाएको प्रसङ्ग छ। सो देख्दा बाटुलीले ठुलो स्वरमा कराएकी छ र सारङ्गी हुत्याइदिएकी छ। अनि पूर्णबहादुर र बाटुली बीच मनमुटाव सुरुवात भएको छ। पूर्णबहादुरको बाबुले रगत छाँदेपछि उसलाई अस्पतालमा उपचार गर्न लगिएको छ। यता बाटुलीलाई मन पराउने हर्केको आगमन गाउँमा भएको छ। हर्केले पूर्णबहादुरकी स्वास्नीमाथि आँखा लगाएको छ र उसलाई सहरमा गए जति पनि रहरहरू पुरा गर्न सकिन्छ, तिम्रो छोरालाई पढाउन सकिन्छ भन्ने र अनेक जालझेल र षड्यन्त्र रचेको छ। यता पूर्णबहादुरको बाबुको देहान्त भएपछि उनीहरू दाह संस्कार व्यस्त देखिन्छन् भने उता हर्केले बाटुलीलाई फकाई फुल्याई गरेर चिठी लेखिदिएको छ पूर्णबहादुरको नाममा। तर बाटुलीले सहर छोरालाई पढाउन पसेको कुरा बताएकी छ भने हर्केले बदमासी गरेर पहिला गएको कुरा चिठीमा लेखिदिएको छ र छोरालाई लिएर पहिला अर्थात् सहर हिँडेकी बाटुली छोरालाई भने लान असफल हुन्छ अनि हर्केको परिबन्धमा फस्छ र यहाँबाट बाटुलीको अभिनय, बाटुलीको भूमिका सकिएको छ। कान्छो भने आफ्नो बाबुलाई नै माया गर्दै आफ्नी आमालाई त्यागेर फर्केर आउँछ अनि उसले स्कुल पढ्ने रहर गर्दछ। छोराको रहरलाई कहरमा छोराको रहरलाई पुरा गर्ने सपना देखेको पूर्णबहादुरले छोरालाई पुरानै भए पनि स्कुलका ड्रेसहरू लगाउन दिन्छ। गाइनेको छोरो भएर स्कुलको ड्रेस लगाउँदा मास्टरले फुकाल्न दबाब दिएको प्रसङ्ग पनि यहाँ देखाइएको छ। तर पछि पूर्णबहादुरले गाउँमा जनगणनामा आएका बिक थर गरेका व्यक्तिको अभिप्रेरणामा परेर आफ्नो छोरालाई जसरी पनि पढाउने र एक दिन ठुलो मान्छे बनाउने सपना देख्न थाल्छ अनि आफ्नो छोरालाई काँधे कुरी बोकेर स्कुलमा भर्ना गर्न लान्छ। भर्ना गरेपछि छोराले राम्रै पढाइ गरिरहेको हुन्छ। नाटकमा पनि राम्रो भूमिका निर्वाह गरेको हुन्छ। सेतो कोट लगाएर डाक्टरको अभिनय गरेको छोराले सेतो कोट लगाएपछि सबैले नमस्कार गर्छन् भन्ने सोचेर आफ्नो बाबुका लागि सेतो कोट चोरेर ल्याइदिन्छ। तर त्यो चोरीको आरोपमा मास्टरले उसलाई पिट्छन्। उसको पिटाइको पीडा सहन नसकेर उसलाई ज्वरो आउँछ। तर ज्वरो आएको बेलामा छोराको उपचार गर्न समेत पूर्णबहादुरसँग पैसा हुँदैन। साथीले पैसा ल्याएपछि मात्र उसले औषधि उपचार गरेर छोरालाई निको तुल्याउँछ। त्यसपछि उसको रहर आफ्नो छोरालाई डाक्टर बनाएर सेतो कोट लगाएर गाउँमा फर्काउने हुन्छ। त्यसपछि उसले आफ्नो छोरालाई पढाउन थाल्छ। छोराले पनि राम्रै पढ्दै जान्छ। 10 वर्षपछि उसले एसएलसीमा जिल्ला प्रथम गर्छ। आइएससी पढ्नको लागि काठमाडौँ सहरमा जान्छ। आइएससी पढिसकेपछि एमबिबिएस डाक्टर पढ्नको लागि उसले छात्रवृत्तिमा फारम भर्छ, प्रवेश परीक्षा दिन्छ र नाम पनि निकाल्छ। तर छात्रवृत्तिमा नाम निकाले पनि भर्ना र यताउति गर्दा 2-3 लाख रुपियाँ खर्च हुने भएपछि पूर्णबहादुरको छोरो कमलले आफ्नो नाम ननिस्केको झुटो कुरा बताउँछ। तर गाउँको साउले पत्रिकामा कमलको फोटो छापिएको देखाएर उसको नाम निस्केको कुरा बताउँछ। त्यसपछि पूर्णबहादुरले आफ्नो छोरालाई पढ्नको लागि दबाब दिन्छ। हुन त मास्टरले कमललाई क्रान्तिमा लाग्न पनि सुझाव दिएको हुन्छ, तर क्रान्ति त्यसरी हुँदैन, जङ्गल पसेर होइन, क्रान्ति केही गरेर हुन्छ भन्ने उसको मान्यता देखिन्छ। त्यसपछि कमल सहरतिर पस्छ। यता पूर्णबहादुरले भने आफ्नो छोराका लागि 35,000 जम्मा गर्नको लागि 10 गाउँ डुलेर गीत गाउँछ, 35,000 जम्मा पनि गर्छ। त्यसपछि फेरि उसले 2-3 लाख रुपियाँ जुटाउनको लागि सङ्घर्ष गर्छ। सोही क्रममा एउटा मन्दिरमा ऊ प्रवेश गरेको बेलामा त्यहाँका कथित ब्राह्मणहरूले उसलाई हुत्याएर फ्याँक्दा उसको घाँटीमा चोट लाग्छ। त्यसपछि उसले गीत गाउन पनि सक्दैन। गीत गाउन नसक्ने भएपछि उसले आफ्नो पुर्खौली चिनोको रूपमा रहेको घर र सारङ्गी समेत बेचेर छोराका लागि पैसा जोहो गरिदिन्छ। उता डाक्टर कमलले मेहनतका साथ पढेर डाक्टर बन्दछ। बाउसँग लामो समय कुरा गर्न नपाएको कमल दुखी हुन्छ। यता छोराको मात्रै आवाज सुनेर पूर्णबहादुर चित्त बुझाएकै हुन्छ। पूर्णबहादुरको अवस्था दिन प्रतिदिन बिग्रदै जान्छ। उसले सारङ्गी रेटेर आफ्नो जीवन निर्वाह गर्न सकेको हुँदैन। त्यसैले ऊ भोकै प्यासै बिरामी अवस्थामा हुन्छ। यता उसको साथीले उसको छोरो डाक्टर बन्न थालेकोमा ईर्ष्या राखिरहेको हुन्छ। उसको छोराले पठाएको चिठी समेत पढ्नलाई उसले इन्कार गर्छ। उसको छोरो डाक्टर भएपछि गाउँमा टेलिफोन बिग्रिएको हुनाले खबर गर्न पाउँदैन। बाबुलाई पठाएको चिठी बाबुले प्राप्त त गर्छ, तर चिठी पढ्न नजानेर साथीकोमा जान्छ। साथीकोमा जाँदा उसले चिठी पढ्न इन्कार गर्छ। राति पानी परिरहेको हुन्छ, 10तिर भौतारिन्छ, तर चिठी पढ्ने मान्छे कोही पनि पाउँदैन। अनि चिठीमा छोरो डाक्टर बनेको कुरा पढ्न नपाउँदै उसको मृत्यु हुन्छ। र कमल डाक्टर भएर गाउँ फर्किएपछि बाउलाई बोलाउँछ, तर बाउ डाक्टर भएको छोरालाई देख्न नपाउँदै मरेको खबरले डाक्टर कमल डाको छोडेर रुन थाल्छ र डाको छोडेर रोएको कुरा सम्झँदै गर्दा डाक्टर कमलकी छोरीले बाबाको आँखाको आँसु पुछिदिन्छन्। अनि हजुरआमा कस्ती हुनुहुन्थ्यो बाबा भनेर उसले प्रश्न गर्छ र संयोग मिलेमा हजुरआमासँग पनि भेट होला नि भन्ने संवादसँगै यस चलचित्रको कथावस्तु टुङ्गिएको छ। दर्शकवृन्द, आजको यस भिडियोमा हामीले पूर्णबहादुरको सारङ्गी कथाको संक्षिप्त कथावस्तु र समीक्षा प्रस्तुत गर्यौँ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनका यस्तै भिडियो अपडेटका लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।